त्यही भएको कारणले गर्दा अनि पञ्चविषयुक्त भएका अनि देवी देवताहरूको शरणमा जानु हुँदैन। रायङ खोरवै चोरन चिम्बाई जिग्देनलाई सुसिक्यो परन्वी। आफू त यो संसारको कारागारमा फसिरहेका छन् भने त्यो भित्र फसिरहेको कैदीले अनि अर्को कैदीलाई कसरी बचाउन सकिन्छ र? सकिँदैन। त्यसरी नै आफू नै यो संसारको दुःख, भवसागरको दुःखबाट मुक्त हुन सकेको छैन, मुक्त हुन सकिरहेको छैन, तर अर्को दुःखी प्राणीलाई चाहिँ कसरी उद्धार गर्न सकिन्छ? त्यही भएको कारणले गर्दा बुद्धको शरणमा गइसकेपछि लौकिक देवी देवताहरूको शरणमा जानु हुँदैन। दोस्रो, धम्बे छेला क्याप्छोल्ना सेमचेन सेनला छेवा पाङ है। यसको अर्थ के हो त भन्दाखेरि सद्धर्म भगवान बुद्धले देखाउनु भएको, देशना गर्नुभएको धर्मको शरणमा गइसकेपछि अनि कुनै पनि प्राणीहरूलाई हानि पुर्याउनु हुँदैन। अब प्राणी भनेको सानो प्राणी कमिला भन्ने हुन्छ नि, सानो कमिलादेखि लिएर ठुलो देवी देवताहरूसम्मलाई पनि हामीले हेप्ने, घात पुर्याउने, नराम्रो गर्नु हुँदैन। बुझ्नुभयो नि? यो नै के हो त भन्दाखेरि सेमचेन सेला छेवा पाङ भनेको यो नै के हो, अरू प्राणीहरूलाई हानि पुर्याउने सोच, विचार अनि कार्यहरू चाहिँ त्याग्नुपर्छ। अब हामीले राम्रोसँग सोच्नुपर्छ यो विषयमा, धेरै परीक्षण गर्नुपर्छ, एनालाइज गर्नुपर्छ, अनि मात्र म बुद्धको शरणमा गएको छ कि छैन, धर्मको शरणमा गएको छ कि छैन भनेर आफै आफैले परीक्षण गर्ने हो, एनालाइज गर्ने हो। अनि त्यहाँदेखि म बुद्धिस्ट हुँ हो कि होइन आफै आफैले छुट्याउने हो। अनि तेस्रो चाहिँ के हो त भन्दाखेरि गेदुन लान्ने क्याप्चोलना मुतेक चेन्ना ढोक मिचा, यो फेरि यसमा अलि हामीलाई गाह्रो छ। सङ्घको शरणमा गइसकेपछि त्रितिक अथवा नास्तिक, त्रितिक मानिसहरूसँग चाहिँ सङ्गत नगर्नु रे, बुझ्नुभयो नि। अब यहाँ त्रितिक भनेको चाहिँ कस्तो खालको व्यक्तिहरू भन्दाखेरि उल्टा विचार भएका। उल्टा विचार भनेको कस्तोलाई भनिन्छ त भन्दाखेरि कर्म हेतु फल भनेको छैन, पहिलेको जुनी भनेको छैन, पछिल्लो जुनी भनेको छैन, जे गर्यो यही जुनीमा हो, पाप गरे पनि यही जुनीमा हो, धर्म गरे पनि यही जुनीमा हो, त्यसको फल भोग्नुपर्ने भन्ने छैन भनेर त्यस खालको विचार बोकेका कोही कोही हाम्रै वरिपरि पनि हुन्छ, हाम्रै छरछिमेकीमा हुन्छ, हाम्रो साथीभाइ पनि त्यस्तो खालको हुन्छ। त्यस्तो खालको व्यक्तिहरूसँग हामीले सङ्गत गर्नु हुँदैन। अब अघि मैले गाह्रो छ भनेको मतलब चाहिँ के हो त भन्दाखेरि कोही कोही त हामीले साथी चाहिरहेको हुन्छ है, त्यस्तो खालको के गर्ने त, यस्तो साथी छन् कति त्यस्तो खालको विचार बोकेका साथीहरू हामीले काम, उहाँहरूबाट हामीले हेल्प माग्नु परिरहेका हुन्छन्, उहाँहरूसँग काम है कोअपरेटिभ भएर काम गर्नु परिरहेका हुन्छन्। यति गाह्रो छ कि हामीलाई। अब चाहिँ यहाँ यस्तो परिस्थितिमा चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि उहाँहरूसँग साथी गर्ने, बस साथी मात्र गर्ने, सङ्गत नगर्ने। इनकेस यदि सङ्गत गऱ्यो भने के हुन्छ, हाम्रो पनि उहाँहरूको एक दिन कुरा सुन्दा, दुई दिन सुन्दा, तिन दिन सुन्दा, चार दिन हामी पनि अनि कर्म हेतु फल भनेको छैन भन्नेमा जान्छन्। त्यहाँदेखि त के हुन्छ, अघि भने जस्तै शरणगमनको शील भङ्ग भएर जान्छ। अनि शरणगमनको, बौद्ध धर्मको शरणगमनको शील भङ्ग भएपछि बुद्धिस्टबाट आउट हुन्छ नि त, त्यहाँदेखि बुद्धिस्ट रहेन नि, बुद्धिस्ट भएन नि। त्यही भएको कारणले गर्दा अनि मुतेक चेन्ना ढोक मिचा, उहाँहरूसँग साथी के सङ्गत गर्नु हुँदैन। अब त्यसै गरी अब बुद्धको शरणमा गइसकेपछि अनि यो चाहिँ के हो, त्याग्नुपर्ने तिनवटा शीलहरू भयो। अब हामीले अपनाउनु पर्ने तिनवटा शीलहरू छन्। के हो त भन्दाखेरि अब भगवान बुद्धको शरणमा गइसकेपछि भगवान बुद्धको मूर्ति टुटेको मूर्ति, सरी, टुटेको फुटेको भए तापनि हामीले साक्षात् भगवान बुद्ध नै हो उहाँ भनेर हामीले उहाँलाई श्रद्धा भाव भक्ति गरेर ढोग्नुपर्छ अरे। एक। दुई, अब धर्मको शरणमा गइसकेपछि हामीले यो धर्मको प्रतीक अक्षरहरू छ नि, जस्तो कि यहाँ उपेक्षाहरू छ, यो पेक्षाहरूलाई चाहिँ हामीले के गर्नुपर्छ? आदर भाव सत्कार गर्नुपर्छ अरे, बुझ्नुभयो नि? जहाँ गयो भने पूजा गर्ने, आदर गर्ने, ढोग्ने गर्नुपर्छ अरे। भगवान बुद्धको जति पनि वचनहरू छन् त्यो अक्षरमा लेखिएको हुन्छ नि, त्यसलाई चाहिँ के हो, साक्षात् भगवान बुद्धले बताउनु भएको अनि वचन हो भनेर सम्झेर ढोग्नुपर्छ अरे। यो चाहिँ अपनाउने भयो। अनि सङ्घको शरणमा गइसकेपछि चाहिँ हामीले अब घोए कारमार, घोए से का मार्सेर भन्छ, रातो र पहेँलो। सङ्घको शरणमा गइसकेपछि रातो र पहेँलो जुन पनि कपडाहरू यसो देखियो भने चाहिँ यो चाहिँ यो सङ्घरत्नको प्रतीक हो भनेर त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि अनि आदर गरेर भाव गरेर अनि सम्मान गर्नुपर्छ अरे। अब शरणगमन चाहिँ, अब यो शरणगमन चाहिँ किन जान्छौँ त भन्दाखेरि चाहे बौद्ध होस् या चाहे बौद्ध धर्मभन्दा अलग अन्य धर्म होस्, सबै यो संसारको दुःखबाट मुक्त हुनुको लागि शरणमा जाने हो, बुझ्नुभयो नि? अब बौद्ध धर्म बाहेक अन्य धर्महरूको चाहिँ शरण किन जान्छन् त भन्दाखेरि कुनै एउटा लौकिक देवी देवताप्रति कुनै ढुङ्गाको शरणमा जान्छन्, कुनै पहाडको शरणमा जान्छन्, कुनै एउटा मूर्तिको शरणमा जान्छन्, कुनै पोखरी हुन्छ नि, एउटा देवता भागेर देवी देवता यो चाहिँ देवी देवता हो भनेर भागेर कुनै वनदेवी, कुनै के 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 किसिमका धेरै किसिमका देवी देवता त्यसो भागेर त्यसो सोचेर चाहिँ शरणगमन जान्छ। त्यो सबै शरणगमन जानुको कारण चाहिँ के हो त भन्दाखेरि दुःखबाट मुक्त हुनुको लागि शरणगमन जान्छन् है। जे होस्, अब आफूलाई दुःख भइरहेको छ, त्यो दुःखबाट कसरी मुक्त हुने, यो संसारको दुःखबाट कसरी मुक्त हुने भन्ने हामीले भइरहेका हुन्छन्। जस्तै कि उदाहरण राख्यौँ भने हामीलाई रोगले ग्रस्त भयौँ भने, रोग लाग्यो भने यो रोगलाई कसरी निको पार्ने, कहाँ गएर निको, कहाँ गएर कहाँ जाँदाखेरि चाहिँ निको हुन्छ, डक्टर देखाउँदा निको हुन्छ कि कुनै झारफुक गर्दाखेरि निको हुन्छ कि भन्ने त्यस्तो खालको विचार राखेर अब रोग निको पार्नको लागि जहाँ जतासुकै जान्छौँ नि है, जस एउटा मात्र विचार हुन्छ रोग निको पार्ने, तर रोग निको पार्नको लागि पनि अब एकदम दक्ष चिकित्सक अथवा दक्ष डक्टर, एकदम राम्रो खालको डक्टर र अनि नराम्रो खालको डक्टर हुन्छ, त्यो छुट्याउन सक्नु पर्यो। त्यसरी नै अब यो दुर्गतिको अथवा दुर्गतिको डर दुःखबाट मुक्त हुनुको लागि चाहिँ देवी देवताहरूको शरणमा जाने बौद्ध धर्मभन्दा अन्य धर्मकोहरू भयो। अनि यो संसारकै दुःखबाट मुक्त हुनुको लागि यो संसारमा जहाँ जन्मे पनि दुःखै दुःख छन्, मनुष्य लोकमा जन्मे पनि दुःखै छन्, छ लोक नरक लोकमा जन्मे पनि दुःखै दुःख छन्, मनुष्य लोकमा पनि यहाँ जन्मे पनि दुःख छन्, त्यहाँ जन्मे पनि दुःख छन्, सहरमा जन्मे पनि दुःख छन्, गाउँमा जन्मे पनि दुःख छन्, अमेरिकामा जन्मे पनि दुःख छन्, नेपालमा, भारतमा, इन्डियामा, भुटानमा जहाँ जन्मे पनि दुःखै दुःख छ, सुख कहीँ कतै छैन। यो दुःखबाट चाहिँ कसरी मुक्त हुने भनेर हाम्रो सोच आउँछ। त्यो दुःखबाट मुक्त हुनुको लागि त्रिरत्नको शरणमा जाने अनि जहिले पनि त्रिरत्नलाई हामीले सम्झिनुपर्छ। अनि यही शरणमा गयौँ भने चाहिँ त्यसको फाइदाहरू के के छन् त भन्दाखेरि यहाँ उल्लेख गरिएको म तपाईँहरूलाई यसको व्याख्या गर्न गइरहेको छु। कोचो सुमला क्याप्सु डुवा दि छे थाम्चे के सितेन हिन। त्रिरत्नको शरणमा जानु भनेको चाहिँ धर्म साधना गर्ने, सबै धर्म साधना गर्नेको एउटा आधार जस्तै हुन् रे। घाङ्गे क्याप्सु सोवा चम्के थर्बे साबेन देपाताङ, जसले त्रिरत्नको शरणमा जो त्रिरत्नको शरणमा जान्छ उहाँले चाहिँ यो संसारको दुःखबाट मुक्त हुने अथवा मोक्ष प्राप्त गर्नेको अनि बिउ रोपिसक्नुभयो अरे है। अनि मिगे छोक्ला रिङ्दो चेपाताङ, जो चाहिँ त्रिरत्नको शरणमा जानुहुन्छ उहाँ व्यक्ति चाहिँ त्रिरत्नको शरणमा जानुभन्दा अगाडि चाहिँ अकुशल कर्म, पाप कर्म गर्नमा नडराउने, अगाडि सर्ने, चोर्ने, ढाँट्ने है, मार्ने, काटमार गर्ने। तर त्रिरत्नको शरणमा गइसकेपछि त्यहाँनिर चाहिँ के हो, अकुशल कर्मसँग, अकुशल कर्म गर्नु गर्नुभन्दा एक पाइला पछाडि हिन्दू सुवा भनेको चाहिँ अकुशल कर्मबाट चाहिँ टाढा भइन्छ रे। घेवा घोङदो फेलवा त त्रिरत्नको शरणमा गयौँ भने चाहिँ अनि हामीले गरेको पुण्यहरू जति धर्मकर्महरू छ त्यो सबै वृद्धि हुँदै जान्छन् रे। दोम्बा कुनके सितें दोम्बा कुनके त्यहीँ शिर गिर्छिङ सबै हामीले जति पनि शील पालना गर्ने हुन्छन्, अब जस्तै कि शील पालना गर्नेमा पनि पञ्चशील, अष्टशील, 10 शील, अनि त्यसै गरी भिक्षु भिक्षुणीको शीलहरू हुन्छ। त्यो सबै शीलहरूको पनि आधार जस्तो चाहिँ के हो त भन्दाखेरि आधार जस्तो चाहिँ शरणगमनको शील हो अरे। योन्देन थाम्चे के जुने सु गिरुवा त। अब यो पृथ्वी चाहिँ कसको आधार हो भन्दाखेरि चल अचल भनेको लिभिङ, हामी इङ्ग्लिसमा भन्ने गर्छौँ नि living thing and non living thing भनेर सबैको आधार हो नि यो है। यो सास भएका प्राणीहरू सबै पनि यही पृथ्वीमा रहन्छौँ, यो जमिनमा रहन्छौँ। सास नभएका अब जति पनि सामानहरू छन् अथवा जति पनि यो चिजबिज वस्तुहरू जे जति छ सबैको आधार अड्किने चाहिँ के हो, यो जमिन हो नि। त्यसरी नै यो शरणगमनको शील पनि अनि सबै ज्ञान गुण उत्पन्न हुने, ज्ञान गुण प्रकट हुनेको आधार जमिन जस्तो चाहिँ अनि यो शरणगमनको शील हो अरे। नेकाप्सु याङ कर्चोकी लानामकी सुङसी मम्बा हिसिन्दो डुबा ताङ। अब यसमा पनि फल, क्षणिक फल र अन्तिम फल भन्ने हुन्छ। क्षणिक फल चाहिँ के हुन्छ त भन्दाखेरि अनि हामीलाई चाहिँ देवी देवताहरू राम्रो, देवी देवतामा पनि राम्रो नराम्रो खालका दुई प्रकारका हुन्छन्। राम्रो खालको देवी देवताहरूले हामीलाई अनि के गर्छ त भन्दाखेरि रक्षा गर्नुहुन्छन्। हामीलाई हरेक कुरामा, हरेक धर्मको साधनामा चाहिँ साथ सपोर्टहरू गर्नुहुन्छन् रे देवी देवताहरूले। त्यसरी त्यति मात्र नभइकन हामीले इच्छा गरेको जस यो शरणगमन गएको को फाइदा है, यो चाहिँ फाइदा हरेक कुराको फाइदा हुन्छ। त्यो फाइदा चाहिँ अनि हामीले जति पनि अनि प्रार्थना गरेकोहरू छन् त्यो प्रार्थना गरेको पनि सबै के हुन्छ त भन्दाखेरि हामीले चिताएको जस्तै, इच्छा गरेको जस्तै, हामीले कामना गरेको जस्तै अनि त्यो सबै सिद्ध हुन्छन्, सफल हुन्छन्। ताक्दो कोचो सुम्के नावा त मिडाल्से छेराप ठेम्पा त सधैँ अनि त्रिरत्नको आभास भइरहने, बुद्ध धर्म सङ्घको सधैँ आभास भइरहने। त्यसरी नै अनि राम्रोसँग अझै अघि भने जस्तै राम्रोसँग शील पालना गर्यो भने अनि पहिलेको जुनीको कुराहरू याद हुने, स्मरण हुने, अनि पछिल्लो जुनीमा पनि यो जुनीको कुराहरू सबै याद हुने, त्यस्तो खालको फलहरू हुन्छन् रे। देशिङ थार्थुक साङ्गेको गोपन थोपाला सोको फेम पक्तो मेपर सुङते। त्यसै गरी अनि यो जुनीमा सुख शान्त रहने हुन पनि हो नि है। हामीले कसैलाई हानि पुर्याएकै छैनौँ। अघि भने जस्तै धर्मको शरणमा गइसकेपछि कमिला धरीलाई पनि हामीले हानि पुर्याएका छैनौँ नि है। कमिलादेखि लिएर देवी देवताहरूसम्मलाई पनि हामीले कसैलाई पनि कसै हानि नपुर्याएपछि उनीहरूले हामीलाई नराम्रो गर्छ र गर्दैन नि। त्यही भएको कारणले गर्दा हामी चाहिँ आरामदायक जीवन बिताउन सक्छौँ रे, शान्तिपूर्वक। हामीले चाहिँ कसैले पनि नराम्रो नगर्ने, आरामसँग सुखमय जीवन बिताउन सक्छौँ रे। अनि अन्तमा चाहिँ के हो, अनि बुद्धत्व प्राप्त गर्न सक्ने है, मार्ग ज्ञान उत्पन्न हुने, भूमि ज्ञान उत्पन्न भएर लास्टमा अन्तमा चाहिँ अनि बुद्धत्व प्राप्त गर्न सक्ने खालको त्यस्ता किसिमका फाइदाहरू छन्। कुन्चो सुम्की योन्दै सेने तेपा च्याप्सो डुवा ताची थाना साङ्गे से चावे टाचाम नवर थेपा ताङ। अब त्रिरत्नको ज्ञान, बुद्धरत्नको गुण, धर्मरत्नको गुण, सङ्घरत्नको गुण, त्यसको गुणहरू जानेर हामीले शरणमा जाने, त्यसको फाइदा हुने त भन्नै पर्दैन रे। त्यो त अवश्य त्यसको फाइदा त हुने नै हो। त्योभन्दा पनि थाना साङ्गे सेजा, भगवान बुद्धको नाम मात्र सुन्दा पनि, भगवान बुद्धको नाम मात्र सुन्दा पनि मनमा आनन्द हुने, मोक्ष प्राप्त हुने भनेर छ।
यस दुःखबाट मुक्त हुने त्यसो खालको फाइदाहरू हुन्छन् रे। कुसुम थुकी तेन घाँ रिक्ला ढिलवा चुङसे चम झेपाला ग्युला थर्पे साबुन थेप्ने थर न्याङ्गेले तेपा थोपरा जुरु। जस अन्तमा चाहिँ हामीले के हो, बुद्धत्व प्राप्त गर्ने, सम्यक सम्बोधि लाभ गर्न सक्ने खालको फाइदाहरू हुन्छन् रे। मन फाक्चिक खि साथ देने छेतेसी योबाला कुर्वा चेपा त्यही ग्युला थर्पे साबुन थेपा दुलवाले सुम्बा त। अब त्रिरत्नको गुण थाहा पाएर है, त्रिरत्नको गुण थाहा पाएर हामी शरणमा जाने, त्यसको अनुशंसा, त्यसको फाइदा हुने त भन्नै पर्दैन, त्यसको अपरम्पार फाइदाहरू हुने, त्यसको चाहिँ धेरै किसिमको फाइदा हुने त्यो त भन्नै पर्दैन। यी त्रिरत्नको ज्ञान गुण केही थाहा नपाइकन अनि शरणमा जानुमा पनि कतिको फाइदा छन् भनेदेखि यहाँ उदाहरण राखिएको छ। एउटा पहिले एउटा अब सिकारीले त्यो सुँगुर एउटालाई चाहिँ लखट्दै जाँदाखेरि त्यो सुँगुरले चाहिँ एउटा छोर्तेन कोरा गर्नुभएको थियो अरे। अब छोर्तेन त्रिरत्नभित्रमा अब थुकी तेन त्रिरत्नभित्र अब एउटा न एउटा पर्छ है, कु सुङ थुक। अब कुई छोर्तेन, सुङ्गी छोर्तेन, थुकी सरी जस बुद्ध धर्मसँगको एउटा प्रतीक हो त्यो पनि। त्यो छोर्तेनलाई अब त्यो सुँगुरले चाहिँ विचार त छैन उसकोमा, विचार त छैन म यो छोर्तेन चाहिँ कोरा गर्छु परिक्रमा गर्छु भनेर विचार त छैन, तैपनि अरूले लखट्दै ल्याएको कारणले गर्दा अनि उसले चाहिँ कोरा गरे नि त्यो छोर्तेनलाई। त्यो कोरा गरेको विचार केही नभइकन कोरा गर्छु भनेर विचार केही नभइकन कोरा गरेकोमा अनि त्यो गरेकोमा चाहिँ पछि त्यो सुँगुर मरेपछि चाहिँ के हो, स्वर्गलोकमा जन्मेको, त्यस्तो त्यस्तो खालको कथाहरू छन् है। जे होस्, यो त्रिरत्नको शरणमा जानु संसारको दुःखबाट मुक्त हुनुको लागि। अब दुःख त दुःख, दुःख धेरै प्रकारका दुःख हुन्छन् है। यो सबै यो संसारको दुःखबाट मुक्त हुनको लागि चाहिँ हामीले त्रिरत्नको शरणमा जानुपर्छ, बुझ्नुभयो नि। यो चाहिँ के हो त भन्दाखेरि हामीले क्याप्ड्रो शरणगमन, अब क्याप्ड्रो अघि भने जस्तै क्याप्ड्रो त क्याप्ड्रो, शरणगमन त शरणगमन। हामीले शरणगमन भन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ, बुद्धिस्ट मात्र होइन, बुद्धिस्ट अब त्रिरत्नको शरणमा जाने चाहिँ फेरि बुद्धिस्ट हो। त्रिरत्न बाहेक अरू देवी देवताहरूको शरणमा जाने चाहिँ के हो त भन्दाखेरि अनि अन्य धर्मका अनुयायीहरू हुन् भनेर हामीले बुझ्नु पर्यो। अब हामीले आफै आफैले परीक्षण गर्न सक्छौँ। अब मैले बुद्ध के अरे म बुद्धिस्ट हुँ कि हो कि होइन भनेर आफै आफै परीक्षण गर्नुहोस्। अब यी कुराहरू पुरा भएको छ कि छैन। यदि पुरा भएको छैन भने चाहिँ अब कतिले चाहिँ यहाँ टप्चे गर्नु भएको छैन होला, शरणगमनको शील ग्रहण गर्नुभएको छैन होला कतिले। अब चाहिँ अबदेखि चाहिँ शरणगमनको शील ग्रहण गर्नु, टप्चे गर्नु, टप्चे भनेको चुडा कर्म भनेर भनेको नि छ नेपाली भाषामा, चुडा कर्महरू गर्नु अनि शील कोही गुरुहरू, योग्य गुरुहरूबाट चाहिँ शरणगमन लिनुभएर यो छवटा शील ग्रहण गर्नुभयो भने पक्का पनि हामी यो जुनीमा सुख शान्तिसँग जिउन पाउँछौँ र अनि जीवन अन्त अथवा मृत्यु पश्चात हामी यो संसारको दुःखबाट चाहिँ मुक्त हुन्छौँ। अनि यो सँगसँगै अब यो चाहिँ यो बुद्धिस्ट हो होइन चाहिँ शरणगमनले छुट्याउने भयो। त्यो सँगसँगै अब बौद्ध धर्ममा चाहिँ भगवान् बुद्धको धर्ममा चाहिँ तीन यानहरू हुन्छन् है। अब दुई यान भनौँ न अहिलेको लागि, दुई यान के के हुन् त भन्दाखेरि हिनयान र महायान। अब हिनयान र महायान चाहिँ केले छुट्याउने हो त भन्दाखेरि सेम्के अथवा बोधिचित्त उत्पन्न भएको छ छैनबाट यसले छुट्याउने हो। बोधिचित्त थेक्पा छेचुङ सेम्के खे हिनयान र महायान चाहिँ बोधिचित्तले छुट्याउँछन् रे, बोधिचित्तले फरक पार्छन्। जो अब बौद्ध धर्म, भगवान बुद्ध धर्म, भगवान बुद्धको धर्म त मान्ने, अभ्यास पनि गर्ने, तर बोधिचित्त उत्पन्न गरेन भने चाहिँ के हो, हिनयान हो। बुद्धिस्ट चाहिँ बुद्धिस्ट नै हो, तर महायानी बुद्धिस्ट होइन, हिनयानी बुद्धिस्ट हो। जसले चाहिँ अब यो बोधिचित्त उत्पन्न गरेर धर्म गर्छन् उहाँहरू चाहिँ के हो त, महायानी।
महायानको धर्म अभ्यास गर्नेलाई के भनिन्छ? महायानी। अब यो महायानी हुनलाई के चाहियो? बोधिचित्त उत्पन्न गर्नु पर्यो। अब त्यो बोधिचित्त उत्पन्न गर्नलाई पनि यत्तिकै गर्नु भएन, अब त्यसको पनि शील ग्रहण गर्नु पर्यो, बुझ्नुभयो नि। बोधि झ्याङदोङ, हामी लामा गुरुहरूले सधैँ यो झ्याङदोङ भन्ने पढ्ने गर्नुहुन्छ बिहान बिहान। त्यो झ्याङदोङ अथवा बोधिचित्तको शील संवर पनि भन्ने गरिन्छ, शील पनि भन्ने गरिन्छ। बोधिचित्तको शील ग्रहण गर्नु फर्स्ट सबैभन्दा पहिले चाहिँ गुरुबाट ग्रहण गर्नुपर्छ। अनि त्यहाँदेखि चाहिँ अनि हामीले सधैँ अनि बोधिचित्त उत्पन्न गर्नुपर्छ। त्यो बोधिचित्त उत्पन्न गऱ्यौँ भने चाहिँ के हुन्छ त भन्दाखेरि अब जे होस् महायानी भयो, महायानी भयो। अब बोधिचित्त भनेको चाहिँ के हो त? अघि भनेको छ हिनयान पनि भगवान बुद्धकै धर्म हो, महायान पनि भगवान बुद्धकै धर्म हो, बुझ्नुभयो नि। तर बोधिचित्तले फरक पार्छ। अब हिनयान चाहिँ के हो त भन्दाखेरि यो संसार आफू एकजना मात्र, आफू एक्लै मात्र यो संसारको दुःखबाट मुक्त हुने विचार
राखेर भगवान बुद्धको धर्म अभ्यास गर्ने व्यक्तिहरूलाई चाहिँ हिनयानी भनेर भन्ने गर्यो। शीलहरू पालना गर्ने हुन्छ उहाँहरूकोमा। अनि महायानीहरू चाहिँ के हुन्छ त भन्दाखेरि आफू लगायत यो संसारको जति पनि प्राणीहरू छन् दुःखमा परिरहेका, यो संसारको दुःख भोगिरहेका, छ लोकमै अनि दुःख भोगिरहेका प्राणीहरू, त्यो सबै प्राणीहरू आफू लगायत सबै प्राणीहरू यो संसारको दुःखबाट मुक्त हुन्
अथवा संसारको सबै प्राणीहरूलाई चाहिँ यो संसारको दुःखबाट मुक्त गराउँछु भनेर चित्त उत्पन्न गरेर अनि धर्ममा लाग्ने
लाग्नेहरूले चाहिँ के हुन्छ? महायानी। अब यसमा पनि हामीले नै आफैले छुट्याउनु पर्यो, म महायानी धर्म अभ्यास गर्ने व्यक्ति हुँ कि होइन, होइन म एक्लै आफ्नो स्वार्थको लागि
बौद्ध धर्म अभ्यास चाहिँ बौद्ध धर्मको अभ्यास गर्ने, तर आफ्नो स्वार्थको लागि गरेको कि यो संसारको सबै प्राणीहरूको लागि गरेको, त्यो आफैले छुट्याउनु पर्यो। अब जस्तै यो कोर्वा गर्ने, भानी गर्ने, जेसुकै होस् आफ्नो लागि मात्र गऱ्यो भने त्यो हिनयानी भयो। अनि
आफू लगायत संसारको प्राणी सबै प्राणीहरूको निम्ति
हामीले
जति पनि धर्म अभ्यास गर्यौँ भने यो उहाँ चाहिँ के हो? महायानी भयो। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अब यो बोधिचित्त उत्पन्न गरेको फाइदा पनि धेरै छन्। हरेक कुरा त्यही त हो नि, तपाईँले एक दाना रोप्नुभयो भने के हुन्छ? एक दानाबाट जति फल फल्छ त्यति त फल्ने हो नि।
संसारमै नढाक्ने गरी के अरे रोप्नुभयो भने त्यत्तिकै फल फल्ने हो नि है। त्यही भएको कारण
कारणले गर्दा जस आफू र आफ्नो
परिवारको लागि मात्र धर्म गर्नु भएन, धर्म अभ्यास गर्नु भएन, धर्म साधना गर्नु भएन। महायानमा प्रवेश गरिसकेपछि अब महायानमा प्रवेश गर्नु भनेको नै के हो त भन्दाखेरि बोधिचित्तको शील ग्रहण गरिसकेपछि अनि त्यो बोधिचित्तको शील पनि पालना गर्नुपर्ने हुन्छ। त्यो शील पालना गर्दै गयो भने उहाँलाई
के महायानी भन्न मिल्यो है। अब सबैको
एउटा एउटा प्रवेशद्वार हुन्छ। जस्तै कि हामी अहिले यहाँ वाङको कार्यक्रम भइरहेको छ, अभिषेकको
कार्यक्रम भइरहेको छ, अभिषेकमा प्रवेश गर्नुभन्दा अगाडि सरी
वज्रयानको धर्ममा प्रवेश गर्ने प्रवेशद्वार भनेको वाङ हो। त्यसरी नै महायान धर्ममा प्रवेश गर्ने द्वार भनेको के हो? बोधिचित्त हो। त्यसै गरी बौद्ध धर्ममा प्रवेश गर्ने द्वार भनेको के हो? त्रिरत्न शरणगमनको शील ग्रहण गर्ने है। त्यसै गरी महायान अघि भने जस्तै बोधिचित्त शील ग्रहण गरेर हामीले यदि सधैँ बोधिचित्त उत्पन्न गरेर बोधिचित्तको हामीले अभ्यास गऱ्यौँ भने के हुन्छ? त्यसको फाइदा त अपरम्पार छ, यो भन्नै पर्दैन। एकचोटि मात्र बोधिचित्त उत्पन्न गरे पनि त्यो व्यक्तिलाई बोधिसत्वको नाम दिइन्छ, बुझ्नुभयो नि। यो बोधिचित्त
यसको विषयमा धेरै विस्तृत रूपमा अब लामाहरूको गोम्बा गोम्बामा कलेजहरूमा पनि यसको विस्तृत एकदम
विस्तार रूपमा चाहिँ
अध्ययन अध्यापन गर्ने हुन्छन्।
अब हामीले
यति चाहिँ बुझ्नु पर्यो, यो संसारको सब आफ्नो लागि होइन, स्वार्थ, अब आफू भन्नाले आफ्नो
लागि मात्र नभइकन परिवार मात्र पनि हुन्छ है, आफ्नो परिवारको लागि मात्र, आफ्नो लागि मात्र हो भने यो स्वार्थ हो। त्यसले चाहिँ अलिकति मात्र पुण्य पाउँछन्। जस्तै कि समुद्रमा एक समुद्र
थोपाको अब समुद्र ठुलो है समुद्र छन्, तर एक थोपाको मात्र पुण्य पाउनु, पुण्य नपाउने त होइन, पुण्य त्यसको फल त पाउँछ, तर एक थोपाको मात्र। अनि बोधिचित्त उत्पन्न गर्दै, बोधिचित्तको भावना गर्दै अथवा सबै संसारको प्राणीहरूलाई सबैलाई सम्झिँदै उहाँहरू सबैलाई रोग नहोस्, निरोगी होस्, दुःख नहोस्, सुख होस् भनेर हामीले त्यो भावना लिएर धर्म गऱ्यौँ भने चाहिँ संसारमा जति पनि यो सागरमा पानी छ नि त्यत्तिकै पुण्य पनि त्यति प्राप्त हुन्छ।
हजुर। अब त्यसै गरी यो चाहिँ बोधिचित्तको विषयमा भयो। अनि आज यहाँ ङेन्सोङ राङडोलको वाङ हुँदैछ भरे भरमुछाले। अनि ङेन्सोङ राङडोल थुजे छेमो ङेन्सोङ राङडोल रे त्यसको वाङ प्रदान गर्नुहुँदैछ। अब त्यसको विषयमा अब भन्नुपर्दा पहिले फगवा थुक्जे छेम्बो अथवा फगवा चेनेसिकको उहाँ हिदामला इष्ट देवता चाहिँ के हो त भन्दाखेरि फगवा चेनेसिक। उहाँको इतिहास जस्तो भन्नु पर्यो भने भन्नुपर्दाखेरि उहाँ चाहिँ पहिले परापूर्वकालमा बुद्ध रिन्चेन चुक्तोर अथवा रत्न चुडामणि भन्ने बुद्ध यो संसारमा आगमन हुनुभएको बेलामा चाहिँ अनि उहाँ चाहिँ एउटा राजाको छोरा राजकुमार भएर जन्मिनु भएको थियो अरे फगवा चेरेसिक है। अनि त्यतिखेर अनि उहाँको बुवा राजाले चाहिँ अनि उहाँ साङ्गे रिन्चेन चुक्तोर उहाँलाई चाहिँ अनि उहाँको राजाको दरबारमा निमन्त्रणा गर्नु भएर त्यो बुद्ध सँगसँगै खोरदान चेपा भनेको भगवान् बुद्धको परिषद अथवा भगवान् बुद्धको परिवार, भगवान् बुद्धको परिवार भनेको फेरि छोराछोरी होइन, उहाँको शिष्यहरू भिक्षु भिक्षुनी है, श्रामणेरिका भनेर जस घेलोङफा घेलोङमा अनि के गेचुल गेलोङमा भनेर हुन्छ। उहाँहरू सबै लगायत सबैलाई चाहिँ राजाले निमन्त्रणा गर्नुभयो उहाँको दरबारमा निमन्त्रणा गर्नुभएर अनि उहाँहरूलाई चाहिँ भगवान् बुद्धलाई त्यति बेलाको शाक्यमुनि भगवान् बुद्ध होइन, बुद्ध रिन्चेन चुक्तर अथवा रत्न चुडामणि उहाँलाई चाहिँ अनि अब भोजन दान दिनुभयो, वस्त्र दान दिनुभयो अथवा जे होस् भगवान् बुद्ध लगायत उहाँका शिष्यहरू सबैलाई चाहिँ चाहिने के के चाहिने चिजहरू सबै दान दिनुभयो अरे। त्यो दान दिएको आशीर्वादको स्वरूप चाहिँ अनि उहाँ रिन्चेन चुक्तोर उहाँ बुद्धले के भन्नुभयो भन्दाखेरि भगवान् बुद्धलाई सरी राजालाई अब तिमी चाहिँ भविष्यमा देवाचेङ्गे सिंहम अथवा सुखावती भुवनको धर्मराजाको रूपमा जन्मियोस् भनेर अनि उहाँले चाहिँ आशीर्वाद दिनुभयो है। अनि त्यसको स्वरूप अहिले अनि हामी पञ्चबुद्ध मध्येको एउटा नुपचोक देवाचेङ्गी सिंहम पश्चिम दिशाको सुखावती भुवनको धर्मराजा छुकी ग्याल्पो निसुपाल धर्मराजाको रूपमा उहाँ जन्मिनु भयो है। अनि उहाँ सँगसँगै अनि उहाँको छोरा को हो? राजकुमार। राजकुमारले पनि अनि प्रार्थना गर्नुभयो अरे। राजकुमारले पनि मलाई पनि आशीर्वाद दिनुहोस्, म पनि यो भविष्यमा यो संसारको सबै प्राणीहरूलाई चाहिँ उद्धार गर्न सकौँ, यो संसारको दुःखबाट चाहिँ सबै प्राणीहरूलाई चाहिँ मुक्त गराउन सकौँ भनेर उहाँले पनि अनि प्रार्थना गर्नुभयो। अनि उहाँलाई पनि आशीर्वाद दिनुभयो अरे। अनि त्यसै क्रममा अनि उहाँ अर्को जुनी, जस्तो पछिल्लो जुनी कुन चाहिँ जुनी हो, अब हामी पछिल्लो जुनीमा उहाँ फगवा चेनेसिक भएर जन्मिनु भयो अरे। अनि फगवा चेनेसिक भएर जन्मिनु भएको बेलामा चाहिँ उहाँले अब पहिलेको मलम, पहिलेको प्रणिधानको कारणले गर्दा, प्रणिधानको फलको कारणले गर्दा उहाँले प्राणीहरू उद्धार गर्नुभयो, उद्धार गर्नुभयो, उद्धार गर्नुभयो, धेरै प्राणीहरूलाई उद्धार गर्नुभयो अरे। त्यसरी उद्धार गर्दै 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 जाँदाखेरि ल अब त मैले धेरै प्राणीहरू उद्धार गरेँ, उहाँको प्रतिज्ञा चाहिँ के थियो? जबसम्म सबै प्राणीहरूलाई उद्धार गर्दैनौँ तबसम्म चाहिँ गर्दिनँ, तबसम्म चाहिँ म बुद्धत्व प्राप्त गर्दिनँ भनेर उहाँले प्रतिज्ञा गर्नुभएको थियो। त्यही भएको कारणले चाहिँ उहाँ त्यही कार्यप्रति मात्र लाग्नुभयो कि उद्धार गर्ने है, सबै प्राणीहरूलाई चाहिँ दुःखबाट मुक्त गराउने, उद्धार गर्ने त्यो कार्यमा मात्र लागिरहनुभयो, उद्धार पनि गर्नुभयो। गर्दा गर्दै गर्दाखेरि ओहो अब चाहिँ यसो यसो हेर्दा उहाँले सोची हेर्दा ओहो अब चाहिँ नरकलोकमा पनि खाली भयो, प्रेतलोकमा पनि प्राणीहरू खाली भयो, अब त्रियकलोक भनेको पशुपक्षी लोकमा पनि प्राणीहरू सबै खाली भयो, अब चाहिँ म चाहिँ एकछिन आराम गर्छु भनेर उहाँ चाहिँ तिङेजिन अथवा समाधिमा रहनुभयो अरे। बुझ्नुभयो नि? समाधिमा रहनु हुँदाखेरि अनि त्यहाँदेखि फेरि अनि उहाँ चाहिँ के हो, समाधिबाट फेरि
उठ्नुभयो। तिङेजिनले दाउवा
लामो भाषामा समाधिबाट उठ्नु हुँदाखेरि फेरि पनि त्यत्तिकै
अरबौँ करोडौँ प्राणी भनेको असङ्ख्य हुन्छ, असङ्ख्य प्राणीहरू फेरि अनि दुःख भोगिरहेका,
दुःखमा भौतारिरहेका प्राणीहरू अरे उहाँले।
देख्नुभयो
फपचेरेसिक तुजे छेम्बोले
बुझ्नुभयो नि? अनि त्यसरी देख्दाखेरि ओहो, मैले त सोचेको थिएँ सबै प्राणीहरू
उद्धार गरिसके जस्तो लागेको थियो, तर अह होइन रहेछ, अझ पनि धेरै प्राणीहरू बाँकी रहेछ उद्धार गर्नुपर्ने। त्यति मात्र नभइकन फेरि उद्धार गर्न पनि गाह्रो है, हामी प्राणीहरू मूर्ख छौँ नि, गुरुले भन्नुभएको प्रवचनहरू कहाँ सुन्छौँ र कहाँ हामीले पालना गर्छौँ र। त्यत्तिकै त्यति बेलाको प्राणीहरू पनि अब गाह्रो के, उद्धार गर्नलाई गाह्रो, अब सम्झाउनु बुझाउनु पनि गाह्रो। त्योभन्दा पनि अझ यो
कलियुग भन्दा पनि महाकलियुगको जस्तै गाह्रो थियो अरे, साह्रो गाह्रो थियो अरे प्राणीहरू उद्धार गर्नुको लागि। त्यतिकैमा चाहिँ अनि उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि उहाँले पहिले कसम खानु भएको थियो नि, प्रतिज्ञा गर्नुभएको थियो, सबै प्राणी जबसम्म प्राणी उद्धार गर्दिनँ तबसम्म म प्राण के अरे म आराम बस्दिनँ भनेर उहाँले प्रतिज्ञा गर्नुभएको। तर उहाँको प्रतिज्ञा त टुट्यो। टुट्दाखेरि चाहिँ के भयो त भन्दाखेरि त्यहाँनिर त उहाँ चाहिँ अनि टुट्दाखेरि एकदम नराम्रो, उहाँलाई चाहिँ नराम्रो भयो अरे कि। नराम्रो हुँदाखेरि त्यति बेला चाहिँ के भन्दा उहाँको टाउको नै 10 टुक्रामा के ऊ भयो अरे, के छरबस्ट भयो अरे 10 टुक्रामा, बुझ्नुभयो नि, 10 टुक्रामा। अनि उहाँको शरीर पनि अनि हजारौँ गुणामा चाहिँ टुक्रा टुक्रा भएर अनि छर्यो अरे कि। अनि त्यहाँदेखि त उहाँ चाहिँ अब उहाँलाई चाहिँ मनमा आनन्द आएन, मनमा सुख शान्ति भएन। नहुँदाखेरि चाहिँ त्यहाँदेखि
अनि उहाँ चाहिँ दुःखी भएर बसिरहेको रहनु भएको बेलामा चाहिँ अनि त्यतिखेर
अनि उपामि अथवा बुद्ध अमिताभ बुद्ध भएर अनि उहाँलाई
आउनु भयो चाहिँ तिमी चिन्ता नगर भनेर अनि उहाँले अब सान्त्वना दिनुभएर अनि त्यो 10 टुक्रा भएको टाउकोलाई चाहिँ अनि 10
टाउको त्यति बेला त अब टाउको भएको थियो, अनि त्यसलाई चाहिँ 10वटा टाउको बनाइदिनु भयो अरे अमिताभ बुद्धले है। अनि 10वटा टाउको बनाइदिनु भयो। अनि त्यसमाथि अनि अमिताभ बुद्धको टाउको गरेर कतिवटा भयो, 10मा 1 जोड्दा कतिवटा भयो, 11वटा टाउको भयो है, शिर भनौँ न। त्यसै गरी अनि यो शरीर हजारौँ टुक्रा भएको शरीरलाई पनि अमिताभ बुद्धले लिनुभएर एकमुष्ठमा यसो लिनु भएर फेरि अनि जम्मा पारेर यसो राख्नु भएर अनि त्यसलाई पनि अनि अमिताभ बुद्धले झिलाप गर्नुभयो अरे, अधिष्ठान गर्नुभयो अरे। त्यसमा पनि अनि के हो, चेन्तोङ लाक्तोङ भने छक्तोङ चेन्तोङ भनेर त्यो हजारवटा टुक्रालाई पनि 1000 हात 1000 आँखाको रूपमा बनाइदिनु भयो अरे है। त्यसरी चाहिँ अबदेखि चाहिँ ल अब फेरि पनि
तिमीले चाहिँ प्राणी उद्धार गर्ने तर्फतिर लाग्नु भनेर अनि त्यो सँगसँगै उहाँलाई अमिताभ बुद्धले वचन दिनुभयो। सँगसँगै अनि दशौँ दिशाका बुद्ध र बोधिसत्वहरू पनि त्यस स्थानमा जस फपचेरेसी भएको स्थानमा आउनु भएर पाल्नु भएर सबैजनाले के गर्नुभयो, आशीर्वाद दिनुभयो अरे। दशौँ दिशाका बुद्ध र बोधिसत्वहरूले पनि त्यहाँ पाल्नु भएर आशीर्वाद दिनुभयो अनि जस उहाँलाई शक्ति प्रदान गर्नुभयो अरे। अनि त्यही भएको कारणले गर्दा चाहिँ अनि उहाँलाई अझ झन्
अब पहिलेभन्दा चाहिँ पर्ताले अनि प्राणी उद्धार गर्नको लागि चाहिँ ऊर्जा शक्ति अनि उत्पन्न भयो अरे। त्यसरी चाहिँ अनि फगवा चेनेसिक त्यहाँदेखि फगवा चेनेसिकको अब इतिहास जस्तो उहाँको जीवन जस्तो चाहिँ यस्तो प्रकारको रहेछ। अब उहाँ फगवा चेनेसिकको मतलब चाहिँ के हो त भन्दाखेरि चेन भनेको यहाँ लामा गुरुहरूले त सबैलाई यसमा यो विषयमा ज्ञान छ। चेन भनेको आँखा भयो, रे भनेको फाटेको जस्तो, जिग भनेको अवलोकन गर्नु रे। अवलोकन चाहिँ कसलाई अवलोकन? देख्नु, हेर्नु। अवलोकन चाहिँ कसले हेर्नु भएको अथवा हेर्ने चाहिँ कसले हेर्नु भएको भन्दाखेरि यो दुःखी प्राणीहरू, हामी जस्ता दुःखी प्राणीहरूलाई चाहिँ उहाँले हेर्नुभएको हो अरे। त्यही भएको कारणले गर्दा उहाँको नाम चेनरेसिक रह्यो। फेरि थुक्जे छेम्बो पनि रह्यो। थुक्जे छेम्बो भनेको के हो? महाकरुणामय। करुणामय भनेको भएको, करुणा भएको। फेरि करुणा पनि सानो करुणा होइन, महाकरुणामय अवलोकितेश्वर। अब उहाँलाई चाहिँ महाकरुणामयको नाम किन दियो त भन्दाखेरि अब रिक्सुम गोम्बो, त्रिनाथ कुल, त्रिकुलनाथ है, भगवान चेरेसी, जेजुन जामयाङ, छाना दोर्जे, तिनजना चाहिँ के हो त भन्दाखेरि भगवान बुद्धको प्रतीकहरू हुन्। भगवान चेरेसी चाहिँ के हो त भन्दाखेरि त्रिकालका बुद्ध र बोधिसत्वहरू, बुद्धहरू, भूतकालका बुद्धहरू, वर्तमानका बुद्धहरू, भविष्यकालका बुद्धहरू, सबै बुद्धहरूको करुणा एक ठाउँमा एकमुष्ट गरेर चाहिँ अनि भगवान चेरेसीले जिम्मा दिनुभएको क्या। भनेपछि हामीले भगवान चेरेसी एकचोटि सम्झ्यौँ भने सबै त्रिकालका बुद्ध र बोधिसत्वहरूको बुद्धहरू सम्झेको बराबर हुन्छ है। जस त्रिकालका बुद्धहरूको करुणा चाहिँ एक ठाउँमा जम्मा गरेको चाहिँ को हो त भन्दाखेरि एक ठाउँमा जम्मा गरेको प्रतीक चाहिँ भगवान
चेरेसी भयो है। त्यसै गरी अनि जेजुन जाम्याङ अब प्रज्ञा अथवा ज्ञानको त्रिकालका बुद्ध र बोधिसत्व बुद्धहरू
जेजुन जामयाङ चाहिँ सबैको ज्ञानहरू एक ठाउँमा जम्मा भएको, एक ठाउँमा एकमुष्टको रूपमा चाहिँ को हो त भन्दाखेरि अनि जेजुन जामयाङ अथवा मञ्जुश्री।
त्यसै गरी त्रिकालका बुद्धहरू सबैको शक्ति एकमुष्टको
रूपमा चाहिँ एकमुष्टको रूप प्रतीकको रूपमा को हो त भन्दाखेरि छाना
दोर्जे है,
क्रोधी छाना दोर्जे अथवा वज्रपानी दुई
प्रकारका हुन्छन्। क्रोधी छाना दोर्जेको रूपमा चाहिँ अनि सबै
के अरे प्रकट हुनुभयो है।
तिनवटा चाहिँ के हो, रिक्सुम गोम्बो भनेर भन्ने गरिन्छ है।
त्यही भएको कारणले गर्दा हामीले थुक्जे छेम्बो,
अहिले थुक्जे छेम्बो को नाम मात्र सुन्नाले पनि हामीले के हुन्छ त भन्दाखेरि हामी यो संसारको दुःखबाट मुक्त हुन्छौँ, दुर्गतिको दुःखबाट मुक्त हुन्छौँ। दुर्गति भनेको के हो? दुर्गति र सुगति भन्ने हुन्छ, तर दुर्गति पनि संसारै हो, सुगति पनि संसारै हो। दुर्गति भनेको नराम्रो गति, नराम्रो ठाउँ। छ लोकलाई पनि
दुईवटामा विभाजन गरेको छ। यो छ लोक त सबैलाई थाहा ज्ञान भएकै कुरा हो। छ लोक अब दुर्गतिमा नरकलोक, प्रेतलोक, तिर्यकलोक, अनि सुगतिमा मनुष्यलोक,
असुरलोक,
देवलोक। जे होस् यो दुर्गतिको दुःखबाट मुक्त हुन्छन् है।
अब भगवान चेरेसीको मन्त्रको विषयमा भन्छु तपाईँहरूलाई। भगवान चेरेसीको
भइगयो।
हुन्छ, यो मन्त्रको बारेमा समय सकेको रहेछ। भगवान चेरेसीको
मन्त्र चाहिँ मूल मन्त्र, सार मन्त्र भन्ने हुन्छ, मूल मन्त्र भन्ने पनि हुन्छ। के हो त भन्दाखेरि ओम मणि पद्मे हुँ। ओम मणि पद्मे हुँको अर्थ म अलिअलि छोटकरीमा भन्छु तपाईँहरूलाई। ओम भनेको ओमले के बुझाउँछ त भन्दाखेरि भगवान चेरेसीको ओ उमा तिनवटा अक्षर हुन्छ, ओ उ म तिनवटा। त्यो तिनवटा अक्षरले चाहिँ के बुझाउँछ त भन्दाखेरि भगवान चेरेसीको काय वाक चित्त कुसुङ थुक बुझाउँछन् है ओम। अब त्यसले चाहिँ के गर्छ त भन्दाखेरि हामी जस्तो पापी मान्छेहरू
अब कुनै त धर्म गर्ने है, धर्म अभ्यास गर्नेहरू पनि हुन्छ। हाम्रो
शरीर वचन मनको अशुद्ध अथवा पाप कर्महरू चाहिँ शोधन भएर अनि फक्वा चेनेसिकको काय वाक चित्त अथवा फक्वा चेनेसिकको कुसुङ थुकमा भएको ज्ञान गुणहरू जति छ त्यो सबै हामीमा अनि लीन गर्ने हो रे ओम है। अनि मणि भनेको मतलब चाहिँ के हो? मणिको अर्थ रत्नमणि, मणि पद्मे दुईवटाले चाहिँ के बुझाउँछ त भन्दाखेरि थाप्ताङ सेरा प्रज्ञा र उपाय। अनि उपाय चाहिँ के हो त भन्दाखेरि जस बुद्धत्व प्राप्त गर्नको लागि उपाय के हो त भन्दाखेरि अघि भने जस्तै बोधिचित्त, जस बोधिचित्त एउटाले पनि बुद्धत्व प्राप्त गर्न सकिन्छन् है। जस बोधिचित्त एउटाले चाहिँ के हो, हामीले हाम्रो मन मनोकाङ्क्षाहरू हामी यो संसारको दुःखबाट मुक्त हुने शक्ति चाहिँ त्यो बोधिचित्तमा रहेको जस्तै कि उदाहरण के राखेको छ, मणिरत्नलाई प्रार्थना गऱ्यौँ भने है, हामी मणिरत्न चिन्तामणि भन्छौँ नि, चिन्तामणिलाई हामीले प्रार्थना गऱ्यौँ भने के हुन्छ त भन्दाखेरि गरिबी दरिद्रता सबै हटेर जान्छन् रे, बुझ्नुभयो नि। त्यही भएको कारणले गर्दा मणि राखेको रहेछ। त्यो मणि चाहिँ के को प्रतीक? बोधिचित्तको प्रतीक हो। बोधिचित्त पनि हामीले उत्पन्न गऱ्यौँ, बोधिचित्त पनि हामीले अभ्यास गऱ्यौँ भने त्यहाँबाट अब जस्तै दुःख र दरिद्रता गरिबी हटेको जस्तै यो संसारको दुःखबाट पनि दुःखबाट मुक्त हुन सक्छौँ रे त्यो। अनि पद्मे भयो। पद्मे चाहिँ के हो, के को प्रतीक हो त भन्दाखेरि शून्यताको प्रतीक। जस्तै कि पद्म भनेको के हो, एउटा पुष्प अथवा फुलको नाम भयो। त्यो फुल चाहिँ के हो त, कमलको फुल चाहिँ हिलोमा उम्रे, हिलोमा मैला भन्छ होला यहाँ, हिलो मैलामा उम्रे तापनि तर त्यो हिलोसँग अलग भएर बस्नु, के अरे अलग भएर अलग्गै छुटेर उम्रेको हुन्छ नि, त्यसरी नै हामीले यो शून्यता, त्यो शून्यताको प्रतीक हो। शून्यता पनि के हो, शून्यताको ज्ञान बुझ्यौँ भने, शून्यताको ज्ञान हामीमा छ भने हामी यो संसारमा जन्मे तापनि, हामी यो संसारमा रहिरहे तापनि यो संसारको दोषबाट चाहिँ छुँदैन, संसारको दोष, संसारिक दोषबाट चाहिँ हामी मुक्त भएर बस्छौँ रे। त्यही भएको कारणले गर्दा चाहिँ के हो, अनि ओम मणि पद्मे भयो। अनि हुङले चाहिँ के बुझाउँछ त भन्दाखेरि हुङ भनेको दुवै थाप्दाङ सेराब झुन्जुक अथवा तोङने निङजे निम्बो चेन है, बोधिचित्त र शून्यता, जस बोधि झन्चुप किसेम चोमा माहिम्पा भन्ने हुन्छ। जस लक्षणपूर्ण बोधिचित्त उत्पन्न गर्यौँ भने चाहिँ अनि शून्यताको बोध हुन्छ, त्यो अटोमेटिक हुन्छ। शून्यताको बोध गरिसकेपछि, शून्यताको पनि साक्षात बोध गरिसकेपछि अनि करुणा पनि अटोमेटिक उत्पन्न हुन्छ। त्यही भएको कारणले गर्दा यो दुवैको प्रतीकमा चाहिँ के हो, हुङ। अनि यो दुवै युगनत भन्छ, युगनत अथवा युनिटी। युगनतको कारणले गर्दा के हुन्छ, हामी अनि अघि भने जस्तै भगवान चेनेसिकको हाम्रो अशुद्ध काय वाक चित्त शुद्ध भएर भगवान चेनेसिकको काय वाक चित्तमा भएको गुणहरू, गुण झिनलापहरू, आशीर्वादहरू, अधिष्ठानहरू हाम्रो शरीरमा लीन भएर हामी पनि अनि हुङले चाहिँ के गरिन्छ, सिद्ध गर्ने अथवा सफल हुने। भन्नु खोजेको मतलब हामी पनि अनि फक्वा चेनेसिक जस्तै हुन सक्छौँ भनेर यो ओम मणि पद्मे हुङको अर्थ सर्ट। अब यसको अर्थ विस्तृत रूपमा भन्नु पऱ्यो भने, विस्तारमा भन्नु पऱ्यो भने धेरै छन् है। अनि तपाईँहरू सबैजनाले कतिजनाले चाहिँ धेरै सुनिसक्नु पनि भयो होला। यो धेरै खासै साधारण विषय हो, साधारण भनेको सबैजनाले सुन्ने, सधैँ चलिरहने विषय हो। त्यही भएको कारणले गर्दा चाहिँ यो छोटकरीमा है मैले तपाईँलाई भन्ने। अनि त्यो लगतै यहाँ अब यहाँ समय सकेको रहेछ। अनि यहाँ एउटा प्रश्न पनि आएको रहेछ, एउटा प्रश्न आएको रहेछ। यहाँ के भन्नेको छ भन्दाखेरि, हामी बुद्धिस्टहरूले दसैँ तिहार मनाउनुहुन्छ कि हुन्न? यो प्रश्न आएको छ। तपाईँहरूले मनाउनुहुन्छ कि मनाउनुहुन्न? कतिले चाहिँ मनाउनुहुन्छ होला है, यो सबै धर्म एउटै त हो नि भनेर मनाउनुहुन्छ क्या कतिले चाहिँ, ए सबै धर्म एउटै हो, सबै देवी देवता एउटै हो, सबै मान्छे एउटै हो, सबैको एउटै हो भनेर त्यो सोच विचार राखेर मनाउने पनि हुनुहुन्छ होला। एक दुई फेरि घमण्ड गरेर म त बुद्धिस्ट हुँ, किन मनाउने अर्काको धर्म हो, किन मनाउने, के हाम्रो बुद्धिस्टको होइन त्यो,
मनाउनु हुँदैन, यसो गर्नु हुँदैन, त्यसो गर्नु हुँदैन भनेर जस घमण्ड गरेर अथवा हुन्छ नि अर्कालाई होच्याएर, अर्काको धर्मलाई होच्याएर त्यसो गर्ने पनि हुनुहुन्छन् होला सायद, अब देखेको छैन, सुनेको छैन, जस त्यस्तो पनि गर्नु हुँदैन। अब म चाहिँ के भन्छु यो विषयमा मेरो उत्तर चाहिँ के आउँछ त भन्दाखेरि यो विषयमा मैले एकचोटि पहिले फेसबुकमा स्ट्याटस पनि लेखेको थिएँ, 10 अकुशल बिनाको धर्म जे मान्दा पनि हुन्छ के, बुझ्नुभयो नि? के क्रिस्चियनको पनि मान्दिनँ, 10 अकुशलभन्दा पार हुनु हुँदैन भयो के, 10 अकुशललाई चाहिँ राखेर जे मान्दा पनि भयो। क्रिस्चियनको धर्म मान्नु, मुस्लिमको धर्म मान्नु, जेसुकै मान्नु फरक परेन। 10 अकुशलभन्दा पर जानु भएन, 10 अकुशल त्याग्नु भएन, 10 कुशल धर्मलाई चाहिँ पालना गर्दै सबै धर्म मान्नु, फरक परेन, समान गर्नु फरकै परेन, बुझ्नुभयो नि? अब त्यसो भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि अब हुन त अब यहाँतिर के कस्तो छ है, दसैँको बेलामा त्यो मार हान्ने काटमार गर्ने भने त्यो त अवश्य पनि नराम्रो हो, त्यो त धर्मै मान्नुपर्छ भन्ने छैन कि। त्यो काटमार गर्ने प्राणीहरू, त्यो ज्यान लिने, काट्ने, मार्ने भनेको त्यो धर्मै मान्नु पर्दैन कि, अटोमेटिक त्यो पाप हो। भगवान बुद्ध तपाईँको अगाडि आउनु भएर यो पाप हो भन्नै पर्दैन। भगवान बुद्ध नआउनु भए पनि त्यो पापै हो। भगवान बुद्धले उपदेश नदिनु भयो भने त्यो पापै हो। त्यो हामी भन्ने गर्छौँ, रङसिङ्गी खाना माथुवा र चेपे खाना माथुवा भन्ने दुई प्रकारका पापहरू छन्। एउटा चाहिँ अटोमेटिक पाप हुने के, आफसे आफ पाप हुने, एउटा चाहिँ भगवान बुद्धले रोक्नु भएको पाप। अब भगवान बुद्धले रोक्नु भएको पाप भनेको त भिक्षुहरू है, प्रव्रजित राबजुङहरूलाई मात्र पर्छ यो चाहिँ। यो जुन चाहिँ हामी पञ्चशील छ नि, पञ्चशीलभित्र प्राणी हिंसा, अदत्तादान, काम मिथ्याचार अथवा व्यभिचार, झुट बोल्ने अनि यो मादक पदार्थ सेवन गर्ने, यो 5वटा चाहिँ भगवान बुद्ध यो संसारमा आउनु भएर, पाल्नु भएर तपाईँले उपदेश दिनु भए पनि नदिनु भए पनि त्यो चाहिँ अटोमेटिक त्यसको फल चाहिँ हामीले जसरी भोग्नै पर्छ, बुझ्नुभयो नि? त्यही भएको कारणले गर्दा यो पञ्चशील अघि भने चाहिँ 10 अकुशल बिनाको धर्म मान्नुभयो भने केही फरक पर्दैन। तपाईँको अब आजकल त पहिले जस्तो होइन, छरछिमेकीमा सबसँग मिलेर बस्नुपर्छ। हाम्रो वरिपरि अथवा हाम्रो छरछिमेकीमा कुनै मुस्लिम हुन्छ, कुनै अब हिन्दू हुन्छ, कुनै क्रिस्चियन हुनुहुन्छ, उहाँहरू आफ्नो धर्मलाई चाहिँ पालना गर्ने, आफ्नो धर्म चाहिँ राम्रोसँग पक्रेर राख्ने है, पालना गर्ने, राम्रोसँग धर्म गर्ने, अर्काको धर्मलाई चाहिँ मान गर्ने, सम्मान गर्ने अनि सबैसँग मिलिजुली बस्ने, अब इङ्ग्लिसमा हार्मोनी भन्छ नि, मिलिजुली बस्ने है, थुन्डिल थोक्चा चिकडिल भनेर सबैसँग मिलिजुली बस्न सक्नु भने त्यो पनि एउटा अब बुद्धिस्ट धर्मभित्रको एउटा राम्रै पक्ष हो नि त। अघि भने जस्तै कुनै पनि प्राणीहरूलाई नराम्रो नगर्नु, हानि नपुर्याउनु। हामीले अब उनीहरूले दसैँ मनाउँदैछ, तिमीहरू यस्तो धर्म के धर्म मनाउँछ, नराम्रो हो, यसो यसो भन्न थाल्यो भने आफ्नै शील भङ्ग भइहाल्यो नि। अघि भने जस्तै जब सानो एउटा कमिलाले त हामीले हानि पुर्याउनु हुँदैन भन्दाखेरि अर्कालाई अरू धर्म मानिरहेकोहरूलाई चोट पुर्याउँ भने, मन दुखायौँ भने, चित्त दुखायौँ भने हामीले पाप लाग्दैन त? अघि आफ्नै शील भङ्ग भयो नि, बुझ्नुभयो नि? त्यही भएको कारणले गर्दा मलाई जहाँसम्म लाग्छ यो हामीले जस दसैँ पनि मनाउँ, तिहार पनि मनाउँ, तर पञ्चशील तोडेर चाहिँ नमनाउँ, पञ्चशीललाई चाहिँ पालना गर्दै मनाइदिउँ, केही हुँदैन है। समय सकेको होला। अनि कति बजेछ होला, कति बज्यो? ए हो, एक बढी भएछ ल, ठिक छ। ल, यति भन्दै अनि म सबैजनालाई अनि म यहाँ के अरे म चाहिँ नेपालबाट आएको हुँ है। यहाँ हाम्रो श्री टासी दाई, टासीला, टासी ढुवा, उहाँले चाहिँ अनि यहाँ आइदिनु अनि प्रवचनहरू यसो गरिदिनु भनेर अनि उहाँ खान्डोलाहरू भयो, उहाँहरूले पनि अनि मलाई यहाँ निमन्त्रणा गर्नुभयो। त्यही भएको कारणले गर्दा म तपाईँहरू यहाँ सामु आएको छु। यो सबै हाम्रो कर्मकै फल हो। यो म कहाँको मान्छे, तपाईँहरू कहाँकोहरू हुनुहुन्छ है, सबै हामी यसो एक आपसमा जोडिनु पाउनु पनि कुनै न कुनै पहिलेको जुनीको फल होला है। त्यही कर्मको फलको कारणले गर्दा हामी तपाईँ हामीले चिनाजान भयौँ। त्यही हामी यो कुरामा हामी खुसी हुनुपर्छ भन्दै उहाँलाई चाहिँ अब आदरणीय टासी दाइ उहाँलाई धन्यवाद भन्दै उहाँ अनि यो कार्यक्रमको आयोजक समितिहरू सबैजनालाई पनि धन्यवाद भन्दै अनि म मेरो छोटो विचार सेयर गर्ने कुराहरू चाहिँ म यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।